यिनी हुन् पबिना घिमिरे। एसईई 2081मा 4 GPA ल्याएर उत्तीर्ण भएकी छिन्। नागार्जुन नगरपालिकाको यो स्वयम्भूमा अवस्थित एक्सेल पब्लिक स्कुलकी पबिना घिमिरेलाई हामी एसईईमा 4 GPA ल्याउनको लागि कसरी पढ्ने, कसरी लेख्ने भन्ने विषयमा उनको अनुभवलाई हामी रेकर्ड गरिरहेका छौँ। तिमीले जसरी 4 GPA ल्यायौ, कसो गरी तिमीले पढ्यौ, के के पढ्यौ, पाठ्यक्रमको कुरा अथवा त्योभन्दा बाहिरको कुरा, दोस्रो कुरा तिमीले कसरी लेख्यौ, लेख्ने कुरा पनि होला, तिम्रो आफ्नो अनुभूति, तिम्रो एक्सपिरियन्सलाई एक्सप्लेन गरिदेऊ न।
नमस्कार। मैले चाहिँ 2081मा एसईई दिएर 4 GPA ल्याउन सफल भएँ। अब त्यो कुरामा चाहिँ बुकै कुरा लेख्ने र भन्ने भन्ने मात्र पनि हुँदैन, लेख्ने र पढ्ने र लेख्ने भन्ने मात्र पनि हुँदैन, त्यहाँ धेरै कुराहरू जोडिएको हुन्छ। एउटा बुक मात्र पढेर पनि हुँदैन, जति सक्यो त्यति ज्ञान हासिल गर्यो भने चाहिँ 4 GPA लिएर आउन सक्षम भइन्छ। अर्को कुरा भनेको चाहिँ हामीले जति नै कमर कसेर पढ्ने भनेर पनि हुँदैन, हामीले पढाइमा कति ध्यान दिएका छौँ, कति फोकस छौँ, त्यो कुरा पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि हामी पढ्ने भन्छौँ, 11-12 बजेसम्म लेख्या लेखे गरेर मात्र पनि हुँदैन। क्लासमा टिचरहरूले भनेको एउटा वर्ड पनि मिस नगरिकन सुन्यौँ भने चाहिँ हामीले 4 GPA नै भन्दिनँ, राम्रो मार्क्स लिएर आउन सकिन्छ। अर्को लेख्ने कुरामा चाहिँ हामी सबैलाई गाह्रो लाग्ने विषय चाहिँ सामाजिक र नेपाली। सामाजिक र नेपालीमा चाहिँ ह्यान्डराइटिङ राम्रो बनाएर राम्रोसँग सफासँग लेख्यौँ भने पनि त्यसले इम्प्रेसन पार्छ। अर्को कुरा सकेसम्म मौलिक उत्तर चाहिँ लेख्न सिक्न पर्छ। हामीले टिचरहरूले लेखाइदिएको घोकेर लेखेर मात्र पनि हुँदैन, हाम्रो मौलिक कुराले चाहिँ टिचरसम्म पुग्यो भने त्यसले पनि धेरै मद्दत गर्छ। अर्को भनेको हामीले कपीमा लेख्दाखेरि चाहिँ धेरै सकेसम्म नकाट्ने, नकाटिकन सफासँग लेख्यो भने पनि हामीलाई त्यसले मद्दत गर्छ। सामाजिक विषयमा धेरै ज्ञान राख्नुपर्छ। मैले 4 GPA लिएर आउन मलाई अरू सब्जेक्ट प्र्याक्टिस गरेरै अभ्यास गरेरै हुने हो, तर हाम्रो यो सामाजिक नेपाली जस्तो सब्जेक्टहरूमा चाहिँ पब्लिक स्पिकिङ, अगाडि गएर मान्छेहरूको अगाडि गएर बोल्ने जुन एउटा कला भनौँ, त्यसले पनि एकदमै ठुलो मद्दत गर्यो। अनि साइन्स म्याथको लागि चाहिँ टिचरहरूले भनेअनुसार प्र्याक्टिस गरेर त्यसले चाहिँ एकदमै धेरै सहयोग गर्यो।
जस्तै लेख्ने कुरामा तिमीले अघि शिक्षकले भनेको मात्रै लेख्ने हुन्न पनि भन्यौ, त्यो खासमा प्रश्नको उत्तरहरू लेख्दाखेरि कति लेख्ने, जस्तै लामो प्रश्नका उत्तरहरू, छोटो प्रश्नको उत्तरहरू यतिदेखि यतिसम्म लेख्नुपर्छ भन्ने हुन्छ या कुन फर्म्याटमा कसरी लेख्यौ तिमीले?
यति नै लेख्न पर्छ भन्ने चाहिँ हुँदैन, तर आफ्नो कुरालाई सुरु गरिसकेपछि त्यो कुरालाई अन्त्य गर्न चाहिँ सक्न पर्यो लेखाइमा। नेपालीमा पाठबाट क्वेसन सोध्छ, अब त्यो प्रश्नले सोधेको उत्तर चाहिँ आउन पर्यो। भोल्युम भन्ने कुरा खासै हुँदैन, तर अब राम्रो नै मार्क्स लिएर आउने भए चाहिँ हामीले त्यो सबै कुरालाई मिलाएर प्रश्नले सोधेको उत्तर चाहिँ ठ्याक्कै दिन जान्न पर्छ। अनि सामाजिकमा चाहिँ राम्रोसँग त्यो विषयमा ज्ञान राखेर अनि भोल्युम पनि मिलाएरै, अब 4 GPA नै लिएर आउनु भए टिचरहरूले भोल्युम पनि खोज्नुहुन्छ, मिलाएर लेख्नुपर्छ, टाइम म्यानेजमेन्ट गर्नुपर्छ। साइन्स लिएर अब मेडिकल फिल्डमा जाने चाहिँ सोचिरहेको छु।
तिमी मेडिकल फिल्डमा जाने, अहिले कैयौँ हाम्रो विद्यार्थीहरू 12 पछि, तिमी त भर्खरै 10 पास गरेकी छौ होइन, 12 पछि विदेश जाने अत्यधिक फलो छ नि त, तिम्रो चाहिँ के सोच छ, नेपालमै केही गर्ने भन्ने छ कि अथवा विदेश गएर केही गर्छु भन्ने के छ तिम्रो सोचेको?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने 12 पछि विदेश जाने कुरा चाहिँ म चाहिँ सहमत गर्दिनँ, किनभने विदेश जानु ठिक छ, तर उतै गएर सेटल भयो भने चाहिँ हाम्रो नेपाल चाहिँ कसले चलाइदिने त? अबको पुस्ता त हामी नै हो। त्यसकारण विदेश जान चाहिँ खासै त्यो कुरालाई म सहमत गर्दिनँ। विदेश जाने, पढ्ने, सिक्ने, फेरि नेपालमै आएर केही गर्ने कुरा चाहिँ ठिक छ। म चाहिँ सम्भवतः विदेश जाने कुरालाई राम्रो मान्दिनँ।
तिम्रो आगामी पढाइको जीवन अत्यन्तै सुन्दर रहोस्, सफल रहोस्। धेरै धेरै धन्यवाद।